नमस्ते, आज हामी अन्तर्केन्द्रिक संरचना र बहिकेन्द्रिक संरचनाको बारेमा छलफल गर्न गइरहेका छौँ। अन्तर्केन्द्रिक संरचना र बहिकेन्द्रिक संरचना संरचनावादी भाषा वैज्ञानिकहरूको एक उपज हो र संरचनावादी भाषा वैज्ञानिकहरूको महत्त्वपूर्ण प्रयासको रूपमा रहेको अन्तर्केन्द्रिक संरचना र बहिकेन्द्रिक संरचनालाई अन्तर्केन्द्रिक र बहिकेन्द्रिक पदावलीको रूपमा पनि लिने गरिन्छ। यसका प्रतिपादक अथवा अन्तर्केन्द्रिक संरचना र बहिकेन्द्रिक संरचनाका प्रतिपादक ब्लुमफिल्ड हुन्। उनले वाक्यको संरचनालाई अन्तर्केन्द्रिक संरचना र वैकेन्द्रिक संरचना गरी दुई भागमा विभाजन गरेका छन्। यसलाई पदावलीको रूपमा पनि व्याख्या गरिएको छ। केन्द्र हुने र केन्द्र नहुने गरी वाक्यको संरचनालाई दुई भागमा विभाजन गरिएको छ र ती संरचनाहरू हुन् अन्तर्केन्द्रिक संरचना। यस्तो संरचनालाई अन्तर्मुखी वा भित्र केन्द्र भएको संरचना पनि भनिन्छ। यस्तो संरचनामा ऐच्छिक पदहरू आउन सक्छन्, जस्तै अचार भन्ने शब्द एउटा शब्द भयो, त्यसको पछाडि चाहिँ त्यो चाहिँ एउटा केन्द्रक भयो र त्यसलाई चाहिँ ऐच्छिक पदहरू के के आउँछन् त भन्दा जस्तै अत्यन्त अमिलो अचार, अत्यन्त स्वादिष्ट अचार, हैन, असाध्यै मिठो अचार, हैन, असाध्यै पिरो अचार यो राख्न सकियो। असाध्यै र पिरो चाहिँ के हुन् त बाहिर के अरे ऐच्छिक पदहरू हुन् भने अचार चाहिँ के हो त केन्द्रकको रूपमा रहेको पद हो। जस्तै अत्यन्त सुन्दर फुल, यस उदाहरणमा फुल केन्द्रक हो अथवा केन्द्रीय पद हो भने अत्यन्त र सुन्दर चाहिँ ऐच्छिक पद हुन्। अतः ऐच्छिक पद वा विशेषण पदहरू आउन सक्ने संरचना अन्तर्केन्द्रिक संरचना हो। अन्तर्केन्द्रिक संरचनामा ऐच्छिक पदहरू आउन सक्छन् अनि विशेषण पदहरू आउन सक्छन्, बढाइ चढाइ गर्न सक्ने पदहरू आउन सक्छन्। एउटा पदको लागि अन्य पदहरू ऐच्छिक भएर आएका हुन्छन् र जसमा ती ऐच्छिक पदहरू हटाइदिँदा पनि मुख्य पदले चाहिँ अर्थ दिइरहेको हुन्छ। त्यसैले केन्द्रभित्र रहन सक्ने, केन्द्रभित्र एउटा पद रहन सक्ने संरचना भनेको अन्तर्केन्द्रिक संरचना हो र यसमा चाहिँ ऐच्छिक पदहरू अथवा विशेषण पदहरू अथवा कुनै पनि पदलाई व्याख्या विश्लेषण गर्न आउने पदहरू आउन सक्छन्, जसमा एउटा पद मुख्य र अन्य पदहरू चाहिँ बढाइ चढाइ र विस्तार गर्नका लागि आउने गर्छन्। यस्तो संरचना भनेको अन्तर्केन्द्रिक संरचना हो। अन्तर्केन्द्रिक र वैकेन्द्रिक संरचनालाई हामी भिन्नताको तालिकाबाट पनि अझ प्रष्ट पार्नेछौँ। अब हामी दोस्रो नम्बरमा बहिकेन्द्रिक संरचना। बहिकेन्द्रिक संरचना। बहिकेन्द्रिक संरचना भनेको कस्तो हो त भन्दाखेरि कुनै पनि वाक्यको संरचनामा अथवा पदहरूको संरचनामा सबै पदहरू अनिवार्य हुन्छन् भने यस्तो संरचनालाई बहिकेन्द्रिक संरचना भनिन्छ। यस्तो संरचनामा उद्देश्य र विधेय खण्ड मात्र आउन सक्छन्। यस्तोमा उद्देश्य खण्ड र विधेय खण्ड मात्र आउन सक्छ। अर्थात् यस्तो संरचनामा विशेषण पदहरू आउन सक्दैनन्, अर्थात् बढाइ चढाइ गर्न आउने पदहरू आउन सक्दैनन्। अझ भन्नुपर्दा ऐच्छिक पदहरू वैकेन्द्रिक संरचनामा आउन सक्दैनन्। यस्तो संरचनामा कर्ता कर्म क्रियासँगै कारक विभक्ति र नामयोगी पूरक जस्ता पदहरू आउँछन्। कर्ता कर्म क्रिया हुन्छ। मुख्यतः कर्ता कर्म क्रिया भएको संरचना भनेको वैकेन्द्रिक संरचना हो। कहिलेकाहीँ कर्ता कर्म क्रियासँगै कारक विभक्ति नामयोगी पूरक जस्ता पदहरू पनि आउन सक्छन् यस्तो संरचनामा। जस्तै कमलले कविता लेख्यो, कमल कविता लेख्यो भन्ने नमिल्ने भएको भएर कमलले कविता लेख्यो। यसमा सबै पदहरू अनिवार्य छन्। यसबाट कुनै पनि पदलाई हटाउन सकिँदैन र विस्तार गर्न र वर्णन गर्न अथवा विशेषण पदहरू आएका छैनन्। जस्तै भाइ नेता बन्यो, म भाइसँग खेल्न गएँ। यस्तो संरचनामा विस्तारक पदहरू चाहिँ पटक्कै आउन सक्दैनन्। जस्तै म घर जान्छु। अन्तर्केन्द्रिक संरचनामा अत्यन्त सुन्दर बगैँचा, ऊ अत्यन्त सुन्दर बगैँचामा खेल्यो भन्ने आउन सक्थ्यो भने यहाँ चाहिँ ऊ बगैँचामा खेल्यो मात्रै आउन सक्छ। यसरी अन्तर्केन्द्रिक संरचनामा विशेषण पदहरू आउन सक्छन् भने वैकेन्द्रिक संरचनामा त्यस्ता विशेषण पदहरू आउन सक्दैनन्। खालि कर्ता, कर्म र क्रिया आउँछन् र कहिले आवश्यकता अनुसार चाहिँ कारक, विभक्ति, नामयोगी र पूरक पनि आउन सक्छन्। यस्तो खालको संरचना भनेको वैकेन्द्रिक संरचना हो। अन्तर्केन्द्रिक र बहिकेन्द्रिक संरचनालाई अर्को भिडियोमा फरकसहित ल्याएर आउनेछु। हवस् त, धन्यवाद।